सरकारको नीति तथा कार्यक्रममा उल्लेख भएको तथा 2 वर्ष अघिको प्रधानमन्त्रीको चीन भ्रमणको क्रममा समेत अघि बढाउने सहमति भएको सो अन्तर्देशीय प्रसारण लाइनलाई ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले गेम चेन्जर परियोजनाको रूपमा समेत घोषणा गरेको छ। पछिल्लो समयमा नेपालले भारत र बंगलादेशमा बिजुली बेच्ने चर्चासँगै बिजुली बंगलादेशसम्म बेच्न सकिने कारण चीनले अन्तर्देशीय प्रसारण लाइनलाई उच्च महत्व दिन थालेको छ। नेपालमा हुन लागेको चिनिया राष्ट्रपतिको भ्रमणको क्रममा यस आयोजनालाई सरकार सरकार G2Gमा निर्माणका लागि प्रस्ताव गरिने गरी मन्त्रालयले छलफल अघि बढाएको छ। भारतमा हुन लागेको चिनिया भ्रमणको क्रममा समेत चिनिया राष्ट्रपतिले चीन र भारत बीचमा प्रसारण लाइन जोड्ने प्रस्ताव गरेमा यस परियोजनालाई त्रिपक्षीय रूपमा समेत निर्माण गरिन सक्ने अवस्था रहेकोले पनि नेपाली पक्षले यसलाई विशेष जोड दिँदै छलफल अघि बढाएको छ। नेपालतर्फको प्रसारण लाइन निर्माणका लागि 10 अर्ब लागत आवश्यक गरेको सम्भाव्यता अध्ययनले देखाएको छ। रसुवागढी बोर्डरबाट 79 kilometre convert station DC back to back मोडमा बनाउने टुङ्गो पनि सम्भाव्यता अध्ययनले लगाएको छ। यो प्रविधि अनुसार नेपालले चीनमा बिजुली बेचेमा कन्भर्ट स्टेसनले नेपालको 400 केबीको एसी मोडको विद्युतलाई चीनको 500 केबी एसी तथा चीनबाट नेपाल आयात गरेमा 500 केबीबाट 400 केबी एसीमा कन्भर्ट समेत गर्नेछ। सरकारले रातमाटे हुँदै बुटवलसम्म अमेरिकी सरकारको अनुदानमा अघि बढाउन लागि मिलिनियम च्यालेन्ज कोअपरेसन MCC अन्तर्गत प्रसारण लाइन बनाउन लागेको छ भने बुटवल गोरखापुर दोस्रो अन्तर्देशीय प्रसारण अघि बढाउने सहमति भएर यसको मोडालिटीबारे छलफल अघि बढेको छ।